भएको हामीहरूले यहाँ आएको पाहुनाहरूलाई चाहिँ हाम्रो अहिले भर्खरै सम्पूर्ण 9 जिल्लाको साथीहरू बसेर हामीले के निर्णय गरेका थियौँ भने, लिखित निर्णय के गरेका छौँ भने कि सबै कम्पनीले हामीलाई नेपाल सरकारले दिएको मापदण्ड अनुसार मार्जिन दिन तयार भएको र त्यो अनुसार उनीहरूले चाहिँ पर्सेन्ट बढाउँदै गएको। यो होइन कि हामीलाई चाहिने भन्दा बढी मार्जिन, नेपाल सरकारको विरुद्ध मार्जिन, नेपाल सरकारको नर्म्सभन्दा विरुद्ध मार्जिन होइन। नेपाल सरकारले ल्याऊ खाऊ त्यो, किनभने त्यो हाम्रो व्यापारको नर्म्स हो, त्यो अनुसार मार्जिनको कुरा हामीले गरेका थियौँ। र हामीले अनुसार चरणबद्ध रूपमा हामीले सबैलाई भन्दै गएका थियौँ। यहाँको हामीले बजार प्रतिनिधिलाई पनि भन्यौँ, स्यामसुङका व्यक्तिलाई पनि भन्यौँ, सबैलाई भन्दाखेरि हामीले के गर्यौँ भने हाम्रो साथीहरूको यस्तो निर्णय भइसकेको छ। सुदूरपश्चिम मोबाइल व्यवसायी सङ्घ, त्यसपछि गएर 9 जिल्लाका हाम्रा जिल्ला सङ्घहरू छन्, त्यसपछि गएर हाम्रो चाहिँ प्रदेश सङ्घ छ र हाम्रो केन्द्रका अध्यक्षज्यूलाई पनि सल्लाह गरेर के गरौँ भनेर चरणबद्ध कुरा गर्नुहोस्। उहाँहरूले बसेपछि हामी अन्तिममा के गएका थियौँ भने हजुरहरूले हामीलाई के भनिदिनु पर्यो कि यसको लागि पहल गर्छौँ र प्रतिबद्धता पनि गर्छौँ भन्ने कुराहरू भनेपछि उहाँहरूले हाम्रो नमसभित्र पर्दैन, हामी चाहिँ अहिले बस्दैनौँ, तपाईँहरूसँग बसे पनि यो मिटिङ सबै भएपछि बस्छौँ भन्ने कुरा त फेरि त्यो त कस्तो भयो भने सबै कुराहरू चाहिँ गराउने, अन्तिममा बसेर त के मतलब भएन। त्यही कारणले गर्दाखेरि हामीले दबावमूलक, हाम्रो कसैसँग विरोध होइन, व्यक्तिगत कसैसँग चाहिँ हाम्रो चाहिँ आक्षेप होइन, कसैसँग व्यक्तिगत हाम्रो कुनै पनि केही छैन। हामीले यो संस्थागत रूपमा सबै व्यापार व्यवसाय जो मोबाइलको काम गर्छन् तिनीहरूलाई बाँच्नका लागि मात्र चाहिने, अरू केही नै। हाम्रो घर भाडा हामीले तिर्नुपर्नेछ, स्टाफ भाडा तिर्नुपर्नेछ, सबै कुरा त्यो बाँच्नका लागि पनि पुगेन। हामीलाई हाम्रो मार्जिन हामीलाई बाँच्नका लागि, फाइदाको लागि कुरा छोडिदिनुहोस्, कमाउनका कुरा छोडिदिनुहोस् कि हामीलाई बाँच्नका लागि पनि पुगेन। त्यही कारणले गर्दाखेरि त्यति मात्र बनाइदियो, अरू सबै कम्पनीले गरेको, स्यामसुङले मात्र हाम्रो केन्द्रबाट, हाम्रो केन्द्र नेपाल मोबाइल व्यवसायी महासङ्घबाट पनि पहल हुँदा हुँदै पनि सङ्घर्ष समिति गठन गर्दा गर्दै पनि केही पनि सुनवाई नभएको कारणले गर्दाखेरि आज हामीले अरू केही पनि गरेका होइनौँ कि त्यो कार्यक्रमबाट बाहिर निस्केका मात्र हौँ। त्यसैले गर्दाखेरि सम्पूर्ण व्यवसायी साथीहरूलाई हाम्रो अनुरोध के छ कि यो हाम्रो हकहितका लागि हो, हाम्रा तपाईँको मेरो हक होइन, हामीलाई बाँच्ने आधारको लागि हो। त्यसैले गर्दा सबैले साथ दिइदिनु होला। यहाँ सबैजना हुनुहुन्छ, 9 जिल्लाका अध्यक्ष हुनुहुन्छ, प्रदेशका अध्यक्ष हुनुहुन्छ, प्रदेशका मुख्य मुख्य समितिका व्यक्तिहरू हुनुहुन्छ। सबैलाई चाहिँ यहाँ म प्रदेशको महासचिवको नाताले चाहिँ सबैलाई, म केन्द्रको सदस्यको नाताले सबैलाई अनुरोध गर्छु कि तपाईँलाई धेरै धेरै धन्यवाद छ, हामीलाई साथ दिनुभयो, सहयोग गर्नुभयो। यो हाम्रा लागि होइन, यो तपाईँहरूकै लागि हो, यो मेरा लागि हो भनेर चाहिँ बुझेर चाहिँ गरिदिनु होला। अरू यसमा कुनै स्वार्थ छैन, हाम्रो एउटा मात्र स्वार्थ छ कि हामीलाई नेपाल सरकारले दिएको मापदण्ड अनुसार जो हामीले फाइदा खान पाउनुपर्छ त्यति मात्र दियो भनेको। यति भन्दै अहिले हामी यहीँ छौँ। धेरैलाई मुरी मुरी एकचोटि धन्यवाद छ। र अब साथीहरू यहीँ आउनु भएको छ, एकचोटि कहीँ बसेर हामीहरू अब साँझको खानाहरू के हुन्छ, अब कस्तो छ, साथीहरू बाहिरबाट आउनु भएको छ, खाना पनि हामी खान सक्छौँ। यो होइन कि तपाईँहरूलाई यहाँ लथालिङ्ग पनि हामी पार्दैनौँ, त्यो अनुसार अगाडि बढौँ। र हामी के गरौँ भन्दाखेरि फेरि मैले के भने हाम्रो कुनै व्यक्तिगत स्वार्थ होइन, हाम्रो स्यामसुङसँग, एमआईसँग, भिभोसँग कसैसँग हाम्रो के होइन, हाम्रो के मात्र लक्ष्य हो भन्दाखेरि चाहिँ